के छैन, के छ हजुर भुवन? नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार, अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रोबिन खड्काको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। जताततै सीसी क्यामेराको बिगबिगी भएपछि यतिखेर रोबिन खड्का पनि टिकटक लाइभमा कसरी आउने र सीसी क्यामेरालाई कसरी बन्द गर्ने भन्ने सन्दर्भमा गहन छलफल विश्लेषणमा रहेको बुझिएको छ। यतिखेर 8000 भन्दा बढी दर्शकहरू प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ र सबै साथीहरूले सबैलाई फलो गर्नको निम्ति आग्रह गरिरहँदा प्लस आइकन पनि थिच्दै जानुभएको छ। सबैको अङ्क कुदेको कुदै देखिँदाखेरि मानिसहरू यतिखेर छक्क पनि परिरहेका छन्। अङ्कहरू यसरी कुदेको छ, यो 100 किलोमिटरभन्दा बढीको स्पिडमा, रकेटको स्पिडमा र यही रफ्तारमा सबैले सबैलाई फलो गर्दै जाने हो भने सबैको आइडी क्षणभरमै फरयु पेजमा कुद्ने सम्भावना रहेको पनि अमेरिकाको वासिङटन सियाटल नजिकैबाट जोडिएका भूपेन्द्र अधिकारीले समाचारको शैलीमा भनेका छन्। समाचार वाचन गरिरहँदा समाचारलाई मन पराउने साथीहरूले भूपेन्द्रलाई मेन्सन गर्दै भूपेन्द्रको पोइन्टभित्र पुग्न पनि आग्रह गरिएको छ। कुनै पनि साथीहरूलाई हिजोको जस्तै गरेर आज पनि कोही फलो गर्ने साथीहरूमध्ये एकजनाको बारेमा समाचार आफूले बनाइदिने भूपेन्द्रले आश्वासन दिएका छन्। अब बाँकी सन्दर्भ रबिनजीको मुखारबिन्दबाट।
चन्दनले दिएको खुर्सानीको पनिसले गर्दाखेरि भोट निकै पाठेघर चलेको छ। आइया, लास्ट कडा कडा बिचरा भोट्न गाह्रो भयो आज यार, बिचरा लास्ट कडा त भए। ल के छैन, म त के भनेर खाइ। सब मेरा मित्र 7,000 मान्छे हामीसँग हुनुहुन्छ, सबैले प्लिज है धन्यवाद छ है त, एकदम रमाइलो पनि भएको छ भन्न चाहन्छु मेरा मित्र है। कृपया सबैले फलो गर्नुहोस्, रमाइलो गरौँ। रूपेनजीलाई मैले एकदमै तान्न कोसिस गरेँ, सायद उहाँको आइडीमै समस्या भयो जस्तो लाग्यो मलाई है, उहाँ आउनु भएन, सायद खै जोड्न मिल्यो हो कि उहाँको आफ्नो इच्छा अथवा व्यस्त भएर नआउनु भएको कि अथवा कसो कुनै, मैले उहाँ एकदम ट्राई गरेर तर आउनु भएन गाइस है, सायद बिजी हुनुहुन्छ कि म फेरि पनि एकपल्ट ट्राई गर्छु रूपेनजीलाई है। जसले हामीलाई एकदम धेरै सपोर्ट गर्नुभएको छ, उहाँको रिक्वेस्ट गइरहेको छ तर उहाँ चाहिँ
रोबिन दाइ, त्यो उसो हो के भयो, फलोवर 100 के भयो, 1000 पुगेर एक हप्ता चाहिँ मिल्दैन क्या, त्यसपछि हुन्छ।
ए हो र, हो र, 1000 त पुगेको हो,
जापानदेखि हो दाइ, सन्चै छु। अनि हजुर?
सुरुमा दाइ नबने हुन्थ्यो कि नै।
ए ल ल।
हाँसा मजाक गर्न मन लाग्छ, होस् ठिक छ।
ए ल ल।
मिलनजी अरू सबै ठिकै रहने है?
अरू एकदम ठिक छ सरजीको लाइफ चाहिँ आउन पाइरहेको थिएन, अहिले पनि ठ्याक्कै उठेर यसो बिउज्यायो, गेम खेलिरहनु भयो।
होइन के छैन, म पनि ठ्याक्कै इन गर्ने बेलामा ठ्याक्क उहाँको रिक्वेस्ट आयो है, उहाँ त अस्ति त पानी भन्न पाएन नि।
अहिले त कहाँ जहिले सुकै त्यस्तो हुन्छ त्यो जस्ट।
तपाईँले फलो गर्नु चाहिँ यसो भूपेन्द्रजी यसो फलो बढाउनु तपाईँले राख्नु पर्छ जस्तो लाग्यो मलाई यार।
निकै लामो समय पछाडि आज रबिनजी डेली नम्बर 1 मा परेको भन्दै यतिखेर सम्पूर्ण शुभचिन्तकहरूलाई उहाँले हार्दिक कृतज्ञता र धन्यवाद समेत ज्ञापन गर्नुभएको छ। टप नम्बर 1 देखि 10 सम्म रहँदै आउनुभएका सबै साथीहरू र तलैसम्म फलो गर्नको निम्ति पनि आग्रह गर्नुभएको छ। मिलन मगरजीलाई पनि उहाँले धन्यवाद ज्ञापन गर्नुभएको छ। त्यस्तै जीवन खड्काजी, मिस्टर श्रेष्ठजी, सरोजजी, रुपेनजी, एप्पल 143, हेमन्त केसी लगायत साथीहरूलाई यतिखेर धन्यवाद दिइरहँदा उहाँले टिना र सुभाषजीलाई पनि विशेष रूपमा धन्यवाद दिनुभएको छ। आकाश र पिन्टु पाट लगायत सबै साथीहरूलाई यतिखेर धन्यवाद दिइरहँदा अङ्क भने बढेको बढै छ। यसरी नै अङ्क बढ्दै जाने हो भने भूपेन्द्रलाई फलो गर्नको निम्ति यहाँ होस्टिङ राख्नुपर्ने प्रस्ताव पनि रोबिनजीले गरिरहनु भएको छ। आफू कार्यव्यस्तताकै बावजुद पनि ब्रेक टाइममा मिलेसम्म बोल्नको निम्ति आफू तयार रहेको भूपेन्द्रले जानकारी गरिरहँदा यतिखेर 500 पोइन्टभन्दा माथि प्राप्त भइरहेको छ। यतिखेर गीता, सुभाष, मिलन मगर लगायत साथीहरू पनि गेस्टमा रहिरहनु भएको छ। सबै साथीहरूले फलो गर्दै जाने हो भने 1000 पोइन्ट सबैको तुरुन्तै कट्ने र अरू साथीहरूले पनि पालो पाउने सम्भावना रहेको बताइएको छ।
कृपया गरेर फलो गर्छ, हामीलाई गर्दैन, के हामी श्रोताको छोरा हो त भन्ने एकदम गहन प्रश्न गरिएको छ।
के त 100% खालि केटीहरूलाई मात्रै फलो गर्छ, केटाहरू काम छ रे। तल चाहिँ मिलनजी मिलन दाई भनेर आउँछ, उता केटीहरूलाई मात्रै फलो गर्ने।
घोर आपत्ति जाहेर गर्छु भन्न मिलनजी,
अब मैले पनि मुनि
केटीहरूलाई मात्र फलो गर्दाखेरि मिलनजीलाई आफूलाई व्यवस्था भएको हुनाले घोर आपत्ति व्यक्त गर्नुभएको छ।
अब रुबिनजीलाई पनि मुनिबाट I love you लेख्ने बेला भएको छ रुबिनजी।
मिलन ब्रदर,
हजुर।
हजुर
आज फलो गरेँ भोलि अनफलो गरिहाल्छ नि, के भएर।
होइन, सबैले त गर्दैनन् यार।
मिलनजीले यतिखेर रबिन खड्काको टिकटक लाइभमा गम्भीर प्रश्न उठाउनु भएको छ। धेरै साथीहरूले तलबाट मिलन दाई मिलन दाई लेख्ने तर फलो भने अरू नै साथीहरूलाई गर्ने भन्दै यतिखेर जेन्डर बायस भएको प्रति गुनासो समेत गर्नुभएको छ। महिला र पुरुषहरूमा बराबर बराबर व्यवहार गर्नको निम्ति पनि यतिखेर मिलनजीले आग्रह गर्नुभएको छ। विशेष गरेर पुरुषहरूलाई फलो नगर्ने र महिलाहरूलाई मात्रै फलो गर्ने बानी रहेकाले आफूहरूलाई पनि फलो मिलनजीले आग्रह गर्नुभएको छ। मिलनजी पछिल्लो समय टिकटकमा निकै सक्रियतापूर्वक लागिरहनु भएको छ। उहाँको भर्खरै 34,000 फलोवर्स पुगेको छ। सबैले उहाँलाई बधाई दिनुपर्ने भन्दै यतिखेर मिलन मगरलाई बधाईको ओहिरो समेत लागेको छ। 34,000 फलोवर्स रहेका छन् भने उहाँले 176 जनालाई फलो ब्याक समेत दिनुभएको छ। जीवनजीसँग पनि हामीसँग यतिखेर प्रत्यक्ष रूपमा हुनुहुन्छ। भूपेन्द्रले यतिखेर जति भट्याए पनि 1000 पुग्दैन कि क्या हो भन्दै प्रश्न समेत गरिरहेका छन्।
जति भट्टाए पनि भोलि खेल्न थोरै आएको हामी। लास्ट हँसाउनु भयो यार। Guys please follow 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 guys, सबैले गाइज 1000 पुरा एटलिस्ट गाइज। ल अरूको 1000 भन्दा हाम्रो भूपेन्द्रजीको 1000 पुग्न लागिसक्यो, अरू हेरे अरे है है मिलनजी,
हो नि सरजी, खोइ के भएको, हामीलाई त फलो गर्दैन।
जो मान्छे बाटो मिलनजी, अब भूपेन्द्रजीको आवाजै अर्कै छ, उहाँ फ्याटाफ्याटा बोले मान्छेको पिठो पिक्छ भने जस्तै उहाँ फ्याटाफ्याटा बोले बोले गर्नुहुन्छ, यो उहाँको 1000 पुग्न लागिसक्यो, हामी त हेरे अरे। मिलनजीको झन् के बिजोग छ यार।
त्यही भएर एडमिट सर आएर पसिरहेको हुन्छ होइन,
ल न गाइज,
ल गाइज
फलै गर्दैन क्या, खै के भयो, गाह्रो।
सबैलाई फलो गरौँ है गाइज।
भूपेन्द्रजी हाँस्नु
एकदमै यो भूपेन्द्र अधिकारीको 963 हुँदै हुँदै 1000 पुग्न लागेछ होइन। मिलनजीको 700, यता सरोजजी लगायत सबै साथीहरूलाई बराबर तपाईँहरूले यसरी दिनु पर्यो कि प्लस आइकन थिच्ने त हो, तपाईँको उमेर घट्दैन केही हुँदैन। धेरै भए एकजना चाहिँ फलोइङको लिस्टमा बढेर जान्छ।
हो नि,
मिलनजीको भिडियोहरू आउँछ, मेरो भिडियोहरू आउँछ, कथा कविताहरू आउँछन्, समाचारहरू आउँछन्, सबै साथीहरूले फलो गर्दै जानुहोस्।
हो नि।
ल फटाफट गर्नुहोस् है त। ल
त्यही भने छोरी मान्छे आएर पस्ने बित्तिकै पर गएको गाए गर्छ, छोरा मान्छे हेरे हेरे नि।
फेरि धोबी पनि भएको बेला सबभन्दा पहिला छोरा मान्छेलाई खोज्ने है,
अब अलिक खतरा ज्ञान भएको बेलामा चाहिँ मिलनजी कता गयो, मिलनजी कता गयो भनेर पनि कमेन्ट कुदाउँछ, अनि मिलनजी आएको बेलामा फलै गर्दैन।
जब हाड पनि सुन्छ तपाईँ। ल फलो गरे पनि अर्को दिन अनफलो है।
त्यही भएर।
मिलनजी,
हजुर।
अब रबिनजीले जस्तो केही समय साडी लाएर बस्नुपर्ने हो।
अब
यसो गर्न पर्यो मिलनजी,
हजुर,
केटीको प्रोफाइल चेन्ज गरेर कमेन्ट कुदाउनु पर्ला जस्तो लाग्यो।
मलाई पनि त्यस्तो लाग्यो क्या, भोलि I love you Robin, I love you Robin भनेर लेख्ने बेला।
होइन, म त एकपटक पुरा यस्तो अलि धेरै लेभल पुगेको पुरा केटीको रिक्वेस्ट केटीको आयो कि फलाना ताना भने तानेको त मेरा बा पुरा प्रोफाइल केटीको, लास्टमा केटा बोल्दिरह। ल न गाइस प्लिज मिलनजीलाई फलो गरौँ।
भूपेन्द्र अधिकारीले समाचार वाचन गरिरहँदा यतिखेर भूपेन्द्रको पोइन्ट अब गएर रोकिएकाले अब यो आइडीबाट सेटिङ नमिलेको भन्दै अर्को आइडी ल्याउनु पर्ने हो कि भन्दै मनमा नै सोचिरहेको पनि बुझिएको छ।
दुइटै आइडीमा बराबर फलट बढाउन निकै बाटो हुनुभएको बुझिएको छ। तर भूपेन्द्र साह्रै बाटो हुनुहुन्छ भनेर क्या।
के हो रोबिन सर, तपाईँहरूको लभ स्टोरी त रोकियो हो क्या आजकल त छैन क्या
तर तपाईँ बोलेपछि एक तरिकाले होइन मिलनजी अस्ति यो काण्ड भयो क्या।
हो? मलाई त्यस्तो लागेर त्यो त त्यस्तै भयो जस्तो लाग्यो।
होइन, उहाँले सायर लिएर आउनुभएको,
हजुर,
खै अब अलिकति श्रीमतीबाट घोर आपत्ति भयो क्या, अलिअलि छाडा भयो जस्तो भयो किन भनेर ढोका डाक डाक घरै फोड्ला जस्तो गरेर श्रीमती आयो कि यार।
मलाई त्यस्तो लाग्यो।
त्यहाँदेखि पहिला पहिला श्रीमती उता सुत्थे, आजकल त यहीँ सुत्छन् यार, यही छन् मिलनजी।
गाह्रो छ, गाह्रो। होइन, मलाई पनि त्यस्तै फिल भयो।
लास्ट गाह्रो छ, म त कहाँ गएर लाइभ बस्नु भन्ने गरेको थियो यार। त्यही भएर म एकदम कन्ट्रोल गरेको मिलनजी।
हो नि सर, त्यो सीमाई पनि क्रस भइसकेको थियो नि त सरजी।
अब टिकटकको माथि त्यति साह्रो सीमा त भएको थिएन होइन। म त लाइभमा जिस्के पनि त्यति खासै पर्सनल गरी पनि बोलेको थिएन, हाँसो मजाकलाई हाँसो पनि।
त्यो त हो नि सरजी, किनकि अब यति धेरै मान्छे भएकोमा अलिक गाह्रै हुन्छ।
तर अब त्यो टिकटकको मायाले हुन्न यार, खुरु खुरु धोबी खाने गेम खेल्ने, यो टिकटकको मायाले हुन्न, माया प्रेमले मान्छेलाई कमजोर बनाउँछ।
ल सही हो, सही हो।
हो किन भूपेन्द्रजी भन्नुहोस् त?
ल म पछि जोडिन्छु रबिनजी, thank you so much. अर्को आइडीबाट म आज आइनँ, फेरि फेरि आउँदै गरौँला।
हुन्छ भूपेन्द्रजी, धन्यवाद,
मिलनजी लगायत सबै साथीहरूलाई thank you so much है त।
Thank you sir, thank you, thank you, thank you sir, thank you, thank
मिठो सम्झना। हस्।
Thank you so much, धन्यवाद हजुर। च्यावाले बोलाएको छ, बुलाते हैं मगर जाने का नहीं। Guys follow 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 please guys, 1000 पुऱ्याउ गाइज कि हामीसँग मिल्यो।
you.
सुरुमा त मै झुक्किन्छु होला यार। ल है मेरा मित्र, प्लिज सबैले फलो गर्न चाहन्छु। मैले रुपेनजीलाई एकदमै तान्न कोसिस गरेँ, तर खै उहाँको आइडी समस्या भएर के म है हामी उहाँलाई लिन सकेनौँ, माफ पाउन चाहन्छु है। हामीसँग हुनुहुन्छ गेस्टमा पक्कै पनि हाम्रो मिलनजी हुनुहुन्छ है, यस्तै गरी हामीसँग श्रेष्ठ मिस्टर श्रेष्ठ हुनुहुन्छ, सरोजजी हुनुहुन्छ, एप्पलजी हुनुहुन्छ, जीवनजी हुनुहुन्छ, गीताजी हुनुहुन्छ, सोफियाजी हुनुहुन्छ, सुभाषजी हुनुहुन्छ, सबैलाई प्लिज यसो फलो गरेर माया दियो भन्न चाहन्छु है। यति बेलासम्म उहाँले सपोर्ट गर्नुभयो, अब सपोर्ट गर्नु पारो हाम्रो हो। दियाजी हुनुहुन्छ र दियाजी कता हुनुहुन्छ तपाईँ? दियाजी मिलनजी
हजुर, गाना।
किन नै दिया सुनार भन्ने एकजना हुनुहुन्छ, पोखराको हुनुहुँदो रहेछ।
हजुर हजुर,
दुईपटकसम्म हामी उहाँलाई लाइभमा जोड्यौँ कि, यस्तो मिठो गाउनुहुन्छ यार,
म त रुबिनजीलाई त्यही भन्न लागिरहेको थिएँ क्या, रुबिनजीको गाना नसुनेको धेरै हुन लाग्यो।
हुनु नगडा। ए ए ए ए ए हुनुहुँदो रहेछ, ए हुनुहुँदो रहेछ। आज मिलनजी र दियाजीको दोहोरी चल्छ यहाँ।
क्या दोहोरी खेल्न सक्ने हो र।
नमस्ते हजुर दियाजी, नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार सबैजना।
दर्शन हजुर, दर्शन, नमस्ते दर्शन।
आउने बित्तिकै मुस्कान स्टार्ट गर्नु भने यसको राज के हो?
मैले पहिला हजुरलाई दादा नमस्कार भनेको थिएँ, अनि सुन्नु भएन।
दादा म दादागिरी देखाएर हिँड्ने जस्तो लाग्छ।
रुबिनजीलाई दादा दाजु भन्यो भने कहिले मेसेजै हेर्नुहुन्न, I love you म यताउता भन्यो भने मात्रै हेर्ने, तानिहाल्छन् फेरि टक्क माथिबाट क्या।
दाजु is the most irritated word in the world.
अनि के गर्नु त, अनि भाउजू पछाडि सुतिरहनु भएको भन्नुभयो, अनि त अनि दादा नभनेर के भन्नु बिचरा।
होइन रुबेनजी भने पनि खासै आपत्ति हुन्न हौ।
बेलुका अब अहिले फेरि सुत्ने बेलामा पिट्टै खानुभयो भने अनि त्यही भएर मैले जोगाइदिएको हो।
कसले भन्थ्यो त्यहाँ? मैले गीताजीले एकैछिन झारेर म अलिक उसलाई यसो बोल्ने मान्छे ल्याएँ। गीताजी माफ गर्नुहोस् ल, ल यसो अलिकति टिनाले टिना बोल्छन्, अलिकति बोल्ने मान्छे बिचरा उहाँलाई एक्लो फिल होला यार, छोरी मान्छे होइन।
के सही सही भन्नुभयो, यस्तो बुझ्ने मान्छे
तपाईँ छोरा मान्छे बिचरा छोरी मान्छे अलिक के छ? नमस्ते टिनाजी।
कस्तो पनि हजुर एकदम बुझ्नुहुन्छ।
के छ रोमिन डियर?
डिभर पागल आज श्रीमती कोठामा ढट्टा चिरपटदारलाई हान्ला है।
डियर हाने त यता आउनु न, बाटो खुल्ला छ त।
हजुर बाटो खुल्ला छ मतलब?
हान्यो भने लखाड्यो भने यहाँसम्म आइपुग्नु न भनेको।
दियाजीलाई एक्लै बोल्न केटा मान्छे बिचमा गाह्रो होला भने तपाईँ तानेको।
Wow, thank you so much.
है। दियाजीको सपोर्ट छ ल।
मिलनजी दियाजीको आवाज सुन्ने हो त?
मलाई साथी तानिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
दियाजी आज कुन हाम्रो भ्युवर्सलाई कुन गीत सुनाउने?
हजुर। आज कुन गीत सुनाउने होला त भन्दाखेरि एकचोटि भन्नु त हजुरले कुन गीत गाउँ होला, तर पनि यसो ट्राई गरौँ।
मिलनजी तपाईँलाई एकदम मनपर्ने गीत भन्नुहोस्।
मलाई त मनै मेरो चङ्गा भयो छङ्गा भयो फेभरेट गाना हो
आउँछ दियाजी तपाईँलाई?
मनै मेरो चङ्गा भो चङ्गा भो तिमीलाई देखेर। के हो यो गाना?
मेरो।
दियाले थोरै
मलाई चाहिँ फेभरेट हो कि, तर मलाई त्यस्तो धेरै त आउँदैन, दुई लाइन जति हानिदिउँ त म।
हजुर हुन्छ।
हानिदिनुहोस् न मिलनजी।
हो कि? मनै मेरो चङ्गा भो चङ्गा भो तिमीलाई देखेर, थकान मेरो सारा त्यो मेटियो तिमीलाई भेटेर, तिमीलाई भेटेर, आँखा मेरो लाजले झुकिगयो। सरजी आज होइन कि तपाईँलाई नि म यो गाना नि ट्र्याकमा सुनाउँछु ल एक दिन है।
हुन्छ नि, भइहाल्छ नि।
मलाई असाध्यै मनपर्छ क्या यो गाना।
तर भेटेको चाहिँ कला हो,
हजुर,
भेटेको चाहिँ कला नै मतलब
अब तपाईँको जस्तो हामीसँग चियावालीहरू छैन, घरवालीलाई नि।
भएर पनि के गर्ने मिलनजी, आकाशको फल आँखा तेरे मर भने जस्तो टिकटकमै लभ बस्यो, टिकटकमै छुट्यो बा। जिन्दगी त टिना जस्तो हुनुपर्छ कि न्युट्रलमा, न बोयफ्रेन्ड छ न दिमाग छ न टेन्सन छ।
अनि म जस्तो फ्री कोही छ?
के रे?
म जस्तो फ्री कोही छ त? अनि सबै साइड त्यो साइडमा राख्ने, घरमा एउटा, मनमा एउटा, होइन, मुटुमा एउटा।
वाइफ ए अँ
कहिलेकाहीँ त भटभटी पुग्छ होला हौ धेरै भएर।
दियाजी एउटा अलिकति कस्तो स्याड भन्दा कुन गीत भनौँ यार, यस्तो सुन्न मन लाग्थ्यो। मिलनजी कुन चाहिँ सुन्नु होला यार?
कस्तो स्याड सङ भन्नुभएको?
स्याड सुन्न मन लाग्यो हजुरलाई?
कमेडी सोमा के स्याड सङ सुन्ने यार? कुन चाहिँ गीत यसो भन्ला उहाँलाई भन्नु गाइज, यसो कमेन्ट सक्नुहुन्छ गाइज, तपाईँलाई कुन चाहिँ गीत अलि राम्रो लाग्छ दियाको?
त होइन, अब हजुरलाई कुन गाना आउँछ त्यही गाना गर्दा भइहाल्यो नि।
त्यसो भए एउटा गाना गाउँ।
ऋतुहरूमा गाइदिनु न मिलनजी, ए दियाजी, ऋतुहरूमा तिमी
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी। अब फेरि मलाई त यस्तो यो
निर्दोष छन् ती तिम्रा हकेलाहरू। आउन मलाई खासै आवाजै ठिक परास्त
तर मायाले भरिएका छन् औँलाहरू,
भरिएका छन् औँला ओठहरू हो।
औला होला, म खै मेरो पछि नलाग्नु के
हो निर्दोष छन् ती तिम्रा
बिगार्छ।
तिम्रा
हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू, पवित्र छन् तिम्रा लाज कामनाहरू, पवित्र छन् तिम्रा लाज कामनाहरू, तर चाहनाले भिजेका छन् औँलाहरू, ए ओठहरू।
लाजका गहना हो कि भरिएका छन्।
पवित्र छन् तिम्रा
अँ।
लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ती ओठहरू।
हावा
नदीहरू शीतल पवन हौ। बल्ल नदी हो क्या हो, हेत्तेरीको गीत।
हावा।